सके पश्चात अरूका लागि बाँच्ने गरौँ, आफ्ना लागि त अक्सर यो पनि बाँच्ने नै गर्दछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन महानुभावहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका श्रद्धेय गुरुवर्ग, हातमा समानताको तराजु लिई दुधको दुध अनि पानीको पानी निष्पक्ष रूपमा छुट्याउनको निम्ति तम तयार भएर बस्नुभएका निर्णायक मण्डल र मसँग प्रतिस्पर्धाको युद्धमा होमिनुभएका प्रतिस्पर्धी मित्रहरूलाई स्वीकार्नुहोस्। सर्वप्रथम म श्री सिद्ध रत्ननाथ माध्यमिक विद्यालयको कक्षा 12मा अध्ययनरत छात्र सन्तोष जैसीको तर्फबाट न्यानो अभिवादन अनि नमस्कार। आज मिति 2082 साल कार्तिक 21 गते यस राप्ती इन्जिनियरिङ क्याम्पसको सभाहलमा हुन गइरहेको समाजसेवामा लायन्स भन्ने शीर्षकमा आफ्ना दुई चार शब्दहरू यहाँहरू समक्ष पस्किने अवसर पाएकोमा आफूलाई अत्यन्तै भाग्यमानी ठान्दछु र कति पनि ढिला नगरी आफ्ना दुई चार शब्दहरू यहाँहरू समक्ष पेश गर्ने अनुमति सभाध्यक्षसँग चाहन्छु। महोदय, सर्वप्रथम त म के भन्न चाहन्छु भने लायन्स भनेको के हो? समाज सेवा गर्ने उद्देश्यका साथ स्थापित एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो लायन्स। यसको स्थापना अमेरिकी सहर डार्विनमा सन् 1917मा मेल्भिन जोन्सद्वारा गरिएको थियो। यसको नेपालमा स्थापना भने केही लामो समयपछि मात्र सन् 1971मा स्वर्गीय पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको नेतृत्वमा भएको थियो। महोदय, यस संस्थाले शिक्षा, स्वास्थ्य र प्राकृतिक विपदका क्षेत्रमा काम गर्दै आइरहेको छ। महोदय, यो संस्था भोकाहरूका लागि गाँस हो, नाङ्गाहरूका लागि कपास अनि घरबार विहीनहरूका लागि आवास हो यो संस्था। महोदय, यो संस्थाले टुहुराहरूका लागि बा आमा अनि वृद्ध वृद्धाका लागि सन्तान भई काम गर्ने गर्दछ। यो संस्था विभिन्न प्रकारका विपद अनि दुःखद घडीहरूमा जनताको आश, विश्वास अनि सहारा भई काम गर्ने गर्दछ। महोदय, नेपाली समाजमा एक प्रचलित उखान छ नि, जहाँ रवि पुग्न सक्दैनन् त्यहाँ कवि पुग्न सक्छन् भन्ने चाहिँ जहाँ नेपाल सरकार पुग्न सकेको छैन त्यस ठाउँमा लायन्स पुगिसकेको छ। त्यस ठाउँका दीन दुखी, गरिब, अशक्त अनि असहायहरूलाई लायन्सले विभिन्न प्रकारका सेवा र सहयोग गर्दै आइरहेको छ। महोदय, लायन्स क्लबले शिक्षाका क्षेत्रमा दिएको योगदान अतुलनीय छ। यस संस्थाले शिक्षाका क्षेत्रमा विभिन्न विद्यालयहरूका जीर्ण भवनहरूलाई जीर्णोद्धार गर्दै, विद्यालयहरूमा शैक्षिक सामग्रीहरू वितरण गर्दै, गरिब र असहाय विद्यार्थीहरूलाई छात्रवृत्तिहरू वितरण गर्दै सहयोग गरिरहेको छ। त्यस्तै यस संस्थाले स्वास्थ्य क्षेत्रमा दिएका योगदानहरूले कैयौँ मानिसहरूका ज्यान जोगिएका छन्। यस संस्थाले विभिन्न समुदायमा गई निःशुल्क आँखा शिविर सञ्चालन गर्ने, रक्तदान कार्यक्रमहरू सञ्चालन गर्ने र सरसफाइका अभियान सञ्चालन गर्ने कार्यक्रम गर्दै आइरहेको छ। त्यस्तै यस संस्थाले गरेको अर्को उल्लेखनीय काम भनेको त्रिभुवन विश्वविद्यालयसँग सहकार्य गर्दै काठमाडौँमा ब्लड बैङ्कको स्थापना गरेको छ, जसका कारण आज हजारौँ नागरिकहरू रगतको अभावमा ज्यान गुमाउनबाट वञ्चित भएका छन्। महोदय, यस संस्थाले विभिन्न प्रकारका विपद जोखिमका सङ्कटका घडीहरूमा नागरिकको एक आश, विश्वास अनि सहारा भई उभिएको छ। यस संस्थाले विपदका घडीहरूमा पीडित नागरिकहरूलाई राहत सामग्री वितरण गर्ने साथसाथै गरिब नागरिकहरूलाई खाद्यान्न तथा लत्ता कपडा वितरण गर्ने र आवासको व्यवस्था गरिदिने कार्य गर्दै उल्लेखनीय योगदान समाजका लागि दिँदै आइरहेको छ। महोदय, यस संस्थाले भू संरक्षण गर्नका निम्ति विभिन्न समयमा वृक्षारोपण गर्ने र समाज स्वस्थ र सफा राख्नको निम्ति सरसफाइका अभियान सञ्चालन गर्ने जस्ता कार्यक्रमहरू यस संस्थाले गर्दै आइरहेको छ। अन्त्यमा महोदय, यो संस्था we serve अर्थात् हामी सेवा गर्छौँ भन्ने उद्देश्यका साथ स्थापित एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यस संस्थाले समाजका विभिन्न कुना कन्दरमा पुगी त्यस समाजमा रहेका अशक्त, असहाय, गरिब अनि वृद्ध वृद्धा एवं बालबालिकाहरूलाई सहयोग गर्दै आइरहेको छ। यस संस्थाले आगामी दिनहरूमा पनि यस प्रकारका अशक्त, असहाय, गरिब नागरिकहरूलाई सहयोग गर्दै जाओस्। यस संस्थाका कार्य अझै विस्तार हुँदै जाउन् र यो संस्था अझै शिखरिँदै जाओस् भन्ने आकाङ्क्षाका साथ यस मञ्चबाट म सन्तोष जैसी बिदा हुन चाहन्छु। यदि मेरो भनाइका क्रममा केही गल्तीहरू, कमी कमजोरी एवं त्रुटिहरू भएमा यहाँहरूले माफी गरिदिनुहुनेछ भन्ने आशाका साथ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय लायन्स।